दुर्भाग्य सबै हाम्रा सम्प्रदायभित्र मौलाएको पुरेतवाद। फेदाङबाले अर्कोलाई मन्त्र सारेन, पुरेतले अर्कोलाई मन्त्र सारेन, माथिल्लो शाक्य भन्तेले तलकालाई सारेन, गर्दा गर्दै हाम्रो विज्ञान पनि समाप्त भयो, ज्ञान पनि समाप्त भयो। आज कसका कारणले हामी ज्ञानका टुहुरा बनिरहेछौँ? किनभने बीचमा मौलाएको जुन यो आस्थावाद हो धर्मको नाममा, त्यसले सामाजिक संरचनामा तहगत जात व्यवस्था सृजना गर्नका लागि हरेक जातिभित्र त्यो तहगत जात विकास गर्नका लागि उनले सृजना गरेको अन्धविश्वासले हाम्रो ज्ञान सिद्धियो, हाम्रो विज्ञान सिद्धियो र हाम्रो सबै कुराहरू सिद्धियो। र त्यसलाई प्रतिस्थापन गर्न जहिले पनि तन्त्रको कुरा गरियो, तन्त्रको कुरा गरियो, तन्त्रको कुरा गरियो। त्यसकारण हाम्रा वैद्यहरू फेदाङ्मा परिणत भए, हाम्रा वैद्यहरू पुरेतमा परिणत भए। त्यसकारण यो कुराबाट पृथक तरिकाले हेऱ्यौँ भने हामीले आफ्ना आफ्ना संस्कृति, आफ्ना आफ्ना सभ्यतालाई यथार्थमा भन्ने हो भने यो पहिचानको मान्यता देऊ भनेर माग्नु नै लाजलाग्दो कुरो हो। र त्यसका बारेमा सरकार शासन गर्ने सरकार किराँत पनि होइन, लिच्छवी पनि होइन, खस पनि होइन, मल्ल पनि होइन, केही पनि होइन, त्यो असभ्य सरकार हो भन्छु म।